सुन्न यार गोरे, म त आज एकदम टेन्सनमा छु यार।
किन नि काले, के भयो? साथीलाई सेयर गर्न, सेयर गरे टेन्सन अलिक कम हुन्छ कि।
हिजो म रत्नपार्कबाट मोटरसाइकलमा हुत्तिँदै बानेश्वरतिर जाँदै थिएँ। भद्रकालीमा क्या चुवाक केटीले मुसुक्क मुस्कुराउँदै लिफ्ट मागी।
वाह वाह, अनि मोजै भएछ त, के को तनाव मुला?
पख्न पख यार, पहिला कुरा त सुन, कुरा त्यस्तै छ क्या।
ल ल भन्न त, अनि के भयो?
अनि मैले पनि परोपकार पुण्याय पापाय परपीडनम भन्ने भनाइ झट्ट सम्झेर लिफ्ट दिएँ।
अनि लगिस होला होइन त नगरकोटतिर?
बिचमा जे पाइ त्यही नबोल्न यार, प्याच छ यहाँ तनाव भइरहेको बेला।
ल ल भन्न, भन् छिटो, सुन्न हतार भइसक्यो।
अनि माइती घर नपुग्दै ऐया नि मेरो पेट दुख्यो, मलाई हस्पिटल पुर्याउनु दाइ भन्न थाली यार।
अनि लगिस त हस्पिटल?
अँ यार, नर्भिक हस्पिटल लगेर एडमिट गराएँ नि।
अनि टाप कसिस होला होइन त काले?
होइन यार, फेरि परोपकार पुण्याय पापाय परपीडनम याद आइहाल्यो नि यार, झट्टसँग कुरेर बसिराखेँ नि।
तँ पनि लास्टै दयाको खानी छस् के यार। अनि के भयो त?
अनि के हुनु नि यार, एकछिनमा डाक्टर भित्रबाट आएर भन्यो, बधाई छ भाइ, तपाईँ बाउ बन्दै हुनुहुन्छ अरे। हे भगवान्, कस्तो फसाद।
अनि बाइक स्टार्ट गरेर हिँड्न थालिस् होला होइन त?
होइन यार। अनि मैले भने, होइन डाक्टर साहब त्यसो नभन्नुहोस् न, म फसेको मात्र हो क्या।
अनि?
अनि तिन चारजना नर्सले घेरेर भन्न थाले, मोज गर्ने बेला मोज गर्ने, अनि अहिले फसेको मात्र हो भन्ने।
कति हाँस्नु।
नहाँस्नु मुला, यहाँ आफूलाई कत्रो टेन्सन भइरहेको छ यार, साथी भनेर सेयर गरे त झन् उडाउँदो पो रहेछ मुला।
सरी यार काले, ल भन्न त अब के भयो त्यसपछि?
अनि मैले भने, मलाई त्यसै फसाउन खोज्ने, त्यसो भए डिएनए टेस्ट गरौँ न त। अनि यार पुलिस केस भयो, लफडा मचियो। अनि डिएनए टेस्ट गर्दा मेरै बच्चा भन्ने पुष्टि भएछ भने म यिनलाई स्वीकार गरौँला भने।
अनि?
अनि 10-15 मिनटपछि डाक्टर ल्याबबाट डिएनए रिपोर्ट लिएर आएर भने, सरी भाइ, यो बच्चा तपाईँको होइन रहेछ, तपाईँ त बाबु बन्ने क्षमता पनि रहन्छ। मलाई टेन्सनले टाउको फुट्ला जस्तो भयो यार। अनि त्यहाँबाट घरतिर टाप कसेँ, टेन्सन नै टेन्सनमा।
धन्न बाँचिसस् यार, अब त हाँस्न, टेन्सन त सकिगयो नि अब।
कहाँ सकिने यार टेन्सन। अनि घर पुग्दा बित्तिकै बुढीले भने, छोरो पढ्दा पनि पढ्दैन, फेल भएछ इक्जाममा, अनि पैसा चोरेर हैरान पार्यो।
अनि झाप्पु लगाइस् होला होइन त छोरालाई त्यही झोकमा?
अह लगाएन यार, चुपचाप भित्र गएर सुतेँ।
किन यार, बाबु भएर त्यसो गर्न मिल्छ र?
मलाई के मतलब, आखिर मेरो छोरो होइन रहेछ त।